13 दिन होइन, 13 वर्ष बाघलाई खोरमा राखे पनि खोरबाट निक्लिँदाखेरि त्यो बिरालो हुँदैन, म्याउ गर्दैन। मैले बोल्न सक्ने यत्तिको हिम्मतिलो छोरो अर्को देख्नु भएको छ तपाईँले? र हिरासत पछाडि बीपी पछाडि रबि राजनेता भएर आउँछन्, लेखेर राख्नुहोस् यो कुरा।
ए, बीपीसँग रबिको तुलना,
बीपी पछाडि रबि ताप्लेजुङबाट दार्चुला पुर्याए पनि, 77 जिल्ला घुमाए पनि, सडकबाट उडाएर लिएर जाऊ चाहे आकाशबाट उडाएर लिएर जाऊ, जसरी लिएर गए नि जाऊ, तर रबि लामिछानेको सन्दर्भमा कहीँ कतै उनले गल्ती गरेका कुराहरू छैनन् भन्ने कुरा तपाईँलाई म एउटा घटनाबाट बताउँछु। रबि लामिछाने निर्दोष हो, हामीलाई वास्तविक सहकारी चाहिँ ठग चाहियो र त्योबाट चाहिँ हामीलाई हाम्रो पैसा फिर्ता गराउनु पर्यो, त्यो नारा लाग्यो। त्यो प्रमाण मसँग छ, मसँग छ, मसँग छ भन्नेले जुन दिन उनलाई चाहिँ तपाईँको चाहिँ राति क्र्याप ज्याप बनाएर चाहिँ पोखरा लगियो, त्यही गाडीको पछि पछि अथवा अगाडि अगाडि नै गएर क्या उहीँ गएर प्रहरीलाई प्रमाण बुझाइदिएको भए त भोलिपल्टै मुद्दा चलिहाल्थ्यो। त्यो प्रमाण के भयो? बाख्रा लेखा आयो। तिम्रो नेताको त अरबौँ खरबौँ ठगी प्रकरण छ क्या, अरबौँ खरबौँ ठगी प्रकरण। सम्पत्ति शुद्धिकरण रबि लामिछानेले लाउँछु भनेको छ होइन, तिम्रो नेताको त दर्जनौँको शुद्धिकरण लाउनै पर्दैन, छर्लङ्ग आँखाले देखिन्छ कति खाएको छ भन्ने कुरा। 15 बन्डीको कम्पाउन्ड कसले किनिदियो? व्यक्ति रबि लामिछाने स्वयं उपस्थिति भएर सहकारीको 1 रुपियाँ पनि लिएको भेटिएन, सहकारीको सञ्चालक समितिमा नि उनी रहेनन्, कोही रहेनछन्, सहकारीमा उनको नाम पनि कोही जोडिया छैन भनेर प्रतिवेदन तयार हुन्छ।
नमस्कार,
धन्यवाद।
आज रबिलाई पोखराबाट रूपन्देही लगियो र उनको बयान पनि सुरु भइसकेको छ। विभिन्न प्रकरणहरू, सहकारीको पैसाहरू अपचलन गरेको भनेर 12 जनालाई मुद्दा थियो। उनलाई पनि 1 करोड 1.5 करोडको हिनामिना गरेको, उनले पैसा निकालेको भन्ने प्रमाणका आधारमा उनीहरूलाई बयानका लागि भइरहेको रह्यो। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय रबि लामिछाने, तपाईँले रबि लामिछाने भन्नुभयो, माननीय रबि लामिछाने भन्नुहोस् पहिला। उहाँ निर्वाचित सांसद हो, उहाँ अपराधी होइन, अहिले अभियुक्त मात्रै हो। अभियुक्त मात्रै भए मान्छेलाई त्यस्तरी चाहिँ एक लाखे लाएर होइन त्यो अपमान ढङ्गले बोल्न पाइँदैन। दोस्रो कुरो भनेको चाहिँ जुन हिसाबले उनलाई पोखराको सूर्यदर्शन सहकारीमा के मानिसले उजुरी दिए, उजुरी दिइसके पछाडि उनी स्वयंले के भने भन्दा अदालती प्रक्रियालाई म सघाउन तयार छु भनेर भने। अदालतबाट प्रहरीले आदेश लियो, त्यस पछाडि पक्राउ पुर्जी लाएर उनलाई अनुसन्धान गर्यो। तेस्रो पटकसम्म म्याद थप्दाखेरि बाहिर आएको कुरा अनुसार र रबि लामिछाने मान्यज्यूकै तर्फबाट बहस गर्ने वरिष्ठ चाहिँ अधिवक्ताहरूको भनेअनुसार आजसम्म कुनै पनि प्रमाण फेला पर्न सकेका छैन र उनलाई सामान्य पनि कुनै कतैबाट चाहिँ प्रमाण फेला परेको भए पहिलो पटकमै मुद्दा दर्ता हुन्थ्यो, उनीमाथि मुद्दा लाग्थ्यो। त्यो हुन सकेको छैन। यो चौथो पटक समय थपियो, म्याद थपियो। चौथो पटक म्याद थपिँदै गर्दाखेरि अब पोखरामा केही भेटिएन, अब रूपन्देहीमा पनि केही उजुरी परेका छन् होइन। अब कसैले चाहिँ उजुरी हाल्न लाए होलान्, ठिक छ, अब लाए पनि ठिकै छ, अनुसन्धान प्रक्रियामा सहभागी हुनलाई उनी गए। जुन हिसाबले उनी हाँस्दै चिल मुडमा हेर्नुहोस्, कतै पनि फेसियल एक्सप्रेसनमा चाहिँ उनले मैले गल्ती गरेको छु भन्ने कोही पनि देखिँदैन। किन भन्दा मान्छेको गल्ती गरेको छ कि छैन भन्ने कुरा त्यो अपराधीहरूको त अनुहारबाटै चिनिन्छ क्या। उसको अनुहारले बताउँछ कि 20-25% त उसको अनुहारले बताउँछ कि यो चाहिँ अपराधी नै हो अथवा यसले गल्ती गरेको छ भन्ने कुरा। तर उनी जसरी चाहिँ तपाईँको आज पोखराबाट उनलाई चाहिँ रूपन्देही लगियो, आम सहकारी पीडितहरू सडकमा आए, रबि लामिछाने निर्दोष हो, हामीलाई वास्तविक सहकारी चाहिँ ठग चाहियो र त्योबाट चाहिँ हामीलाई हाम्रो पैसा फिर्ता गराउनु पर्यो, त्यो नारा लाग्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, सरकारले ठानेको होला हामी चाहिँ तपाईँको चाहिँ उनलाई पोखरामा लान्छौँ, पोखराबाट उता गर्छौँ उता गर्छौँ होइन, आजित पार्छौँ। तर तिमी पोखराबाट कास्कीबाट रूपन्देही मात्रै होइन क्या, ताप्लेजुङबाट दार्चुला पुर्याए पनि, 77 जिल्ला घुमाए पनि, चाहे सडकबाट उडाएर लिएर जाऊ चाहे आकाशबाट उडाएर लिएर जाऊ, जसरी लिएर गयो नि जाऊ, तर रवि लामिछानेको सन्दर्भमा कहीँ कतै उनले गल्ती गरेका कुराहरू छैनन् भन्ने कुरा तपाईँलाई म एउटा घटनाबाट बताउँछु। ए सुप्रिम सहकारीको विषय आयो होइन, रवि लामिछाने गृहमन्त्रीबाट चाहिँ राजीनामा दिए, सरकार ढल्यो, उनले पत्रकार सम्मेलन गरे। हेर्नुहोस्, पत्रकार सम्मेलन गरिसके पछाडि यही ग्लोबल आइएमई ब्याङ्कको चाहिँ भौचर ल्यायो होइन, यिनै 12 भाइले भौचर छाप्यो, यही 1 करोड 96 लाखको भौचर छाप्यो, व्यक्तिकै नाममा आछ कसरी होइन भन्यो। अनि त्यही पत्रकार सम्मेलनबाट 300 क्यामेरा थिए, तपाईँ जस्ता 300 क्यामेरा, 12 भाइ पनि थिए, त्यहीँबाट फोन गरे होइन लाइभ ग्लोबल आइएमई ब्याङ्कको म्यानेजरलाई। म्यानेजरलाई फोन गर्दाखेरि म्यानेजरले के भन्यो त्यो कुरा तपाईँलाई नै अहिले कण्ठ छ होइन, याद छ होइन। रकम जम्मा भएको पनि छैन, माननीय रवि लामिछानेज्यूले यहाँबाट रकम लिएर जानु पनि भएको छैन, उहाँको खातामा आएको पनि छैन भने होइन। चेक दिएको हो तर बैंक खातामा पैसा नभएको चेक भने पछाडि त माननीय रवि लामिछानेलाई त जीबी राईले ठगेको हो क्या, रवि लामिछानेले सहकारी पीडितलाई ठगे होइन। त्यो कुरा त्यही दिन प्रमाणित भएको। लाइभ फोन गरे होइन, पत्रकार सम्मेलनबाट लाइभ फोन गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ क्लियरिफिकेसनको सन्दर्भमा बोल्न सक्ने यत्तिको हिम्मतिलो छोरो अर्को देख्नु भएको छ तपाईँले? ल त यिनले वाइट बडीमा फोन गरेर चाहिँ सकुन् त, मेरो त्यहाँ संलग्नता छ कि छैन भनेर, गृहबन्धुमा सकुन् त, अरू अरू प्रकरणहरूमा सकुन् त। त्यस कारणले गर्दाखेरि उनलाई गुडाएर लगे पनि उडाएर लगे पनि, हेर्नुहोस् हेलिकप्टर चार्टरै गरेर देश घुमाए पनि हात लागे सुन्ने। त्यस कारणले गर्दा यो कुरो के हो भन्दा जड कुरो भनेको 87 अर्ब यो 40वटा सहकारीको र करिब करिब 5-6 खरब, अरब होइन 5-6 खरब चाहिँ देशैभरका सहकारीहरूको पैसा यहाँ अपचलन भएको छ। अब यो पैसा कहाँ गयो होला, कसले अपचलन गर्यो होला र सहकारी खोल्न कसले दियो होला भन्ने विषयमा आजसम्म कसैले बहसै गरेन के। हेर्नुहोस्, अब सरकार के भन्छ, राज्यको निकाय छ, सहकारी बोर्ड छ, सहकारी विभाग छ, सहकारी मन्त्रालय छ र यो तिनवटा अन्तर्गत डिभिजन सहकारी लगायतको अन्तर्गत चाहिँ के हुन्छ भन्दा सहकारीहरू सञ्चालन भएका हुन्छन्। र यो प्रतिवेदन पहिलो पनि यो सातौँ प्रतिवेदन हो, 47 सालदेखि प्रतिवेदन सुरु भएको छ आरके मैनालीको पालादेखि। हेर्नुहोस् है, आरके मैनाली बाहेक अरू तिनवटा एमाले तर्फबाट, तिनवटा काङ्ग्रेसको तर्फबाट चाहिँ समितिको बनाएको छ। सभापति यी दुईवटा दलले आधा आधा बाँडेर लिएका छन्। अनि सहकारी त 80% त समस्याग्रस्त भइसकेको रहेछ त। अनि त्यो 6वटा प्रतिवेदन खै आज? त्यो 6वटा प्रतिवेदन हेरेर त्यति बेला ड्यामका ड्याम कारबाही ठोकेको भए, सबलाई समात्दै चाहिँ तपाईँको हुचुकमा हान्दै सहकारी पैसा तिराएको भए आज यो समस्या आउँथ्यो। अनि सहकारीको पैसा ठगेर जेलमा पर्ने कसो कुन पार्टीको बढी छ मान्छे अहिले? एमाले र काङ्ग्रेस बराबर जस्तो छ होइन, जेलमा पर्ने पनि अहिले 16 अरब खाने, 13 अरब खाने, 9 अरब खाने, 8 अरब खाने कुन पार्टीको छ? एमाले र काङ्ग्रेसको होइन। जोड्दाखेरि करिब करिब 1 खरब त दुईवटा पार्टीकोले खाएको भन्ने त जेलमा बसेकोले प्रमाणित गर्छ होइन। अनि सहकारी ठग रवि लामिछाने कसरी हुन्छ, कसरी हुन्छ क्या? एउटा पक्ष। अर्को पक्ष मैले अहिले पनि के भनिरहेको छैन भन्दा रवि लामिछानेलाई रिहा गर भनेको छैन मैले कहिले पनि। मैले के भनेको छु भन्दा सत्यको पक्षमा, न्यायको पक्षमा र अन्यायको विरोधमा भनेको छु। हेर्नुहोस्, किन भन्दा यहाँ प्रतिशोध साँधिएको कुरा त अब अहिले डाक्टर सुन्दरमणि दीक्षित सिनियर हो नि, नागरिक समाजको अगुवा, ठुला ठुला परिवर्तनको सम्भाग देशमा। हेर्नुहोस्, डाक्टर सुन्दरमणि दीक्षित लगायतका त्यो त बौद्धिक वर्ग आउँदाखेरि, नागरिक अगुवा आउँदाखेरि देश तरङ्गित हुन्थ्यो। त्यस्ता व्यक्तिहरूले समेत अहिले के भन्न थाले भन्दा यो त अति भयो, यो त अति भयो, गृहमन्त्रीको राजीनामा चाहियो चाहियो भनेर उहाँले समेत गृहमन्त्रीको राजीनामा चाहिँ माग गर्नुभएको छ अहिले। भने यो एक दुईजना व्यक्तिले मात्रै भनेको कुरा हो। ठिक छ, मलाई त रासोपाको चाहिँ तपाईँको चाहिँ भक्त होइन भन्नु ठिक छ, भन्नु केसमा त्यही चाहिँ मेरो चित्त दुखाइ छैन। हेर्नुहोस्, किन म नयाँको पक्ष हो, म परिवर्तनको पक्षधर हो, म पनि युवा हो, युवालाई मैले रोजेको हो। तर 86 वर्षको डाक्टर सुन्दरमणि दीक्षित, 70को वरिपरि डाक्टर सुरेन्द्र केसी, 94 वर्षको भद्रकुमारी गले, हेर्नुहोस् 90 वर्षको वरिपरिको पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा कमल कोइराला, उहाँहरूको कुरा सुन्नुहोस् त के छ। प्रधानमन्त्रीको छोरा, प्रधानमन्त्रीको, जसलाई आफ्नै बाउ प्रधानमन्त्री हुँदाखेरि छोरालाई जेलमा हाले बाउले, कमल कोइराला क्रान्तिकारी भएको कारणले गर्दा, उहाँ कम्युनिस्ट, बाउ चाहिँ काङ्ग्रेस। उहाँले समेत अहिले के भन्नुभएको छ, त्यत्रो कम्युनिस्ट लिगेसी बोकेर आएको मान्छेले समेत अहिले के भन्नुभएको छ भन्दा यो चाहिँ प्रतिशोध नै हो, रवि लामिछानेमाथि प्रतिशोध साध्यो। भनेपछि अब यो सबै दृष्टान्त हेर्दाखेरि अब हामीले के बुझ्ने एउटा। दोस्रो कुरो, त्यो प्रमाण मसँग छ, मसँग छ, मसँग छ भन्नेले जुन दिन उनलाई चाहिँ तपाईँको चाहिँ राति क्र्याप झ्याप बनाएर चाहिँ पोखरा लगियो, त्यही गाडीको पछि पछि अथवा अगाडि अगाडि नै गएर क्या उहीँ गएर प्रहरीलाई प्रमाण बुझाइदिएको भए त भोलिपल्टै मुद्दा चलिहाल्थ्यो नि। त्यो प्रमाण के भयो? बाख्राले खायो। हुन त काङ्ग्रेसहरूको चाहिँ फेरि नेताहरूको परम्परा छ, प्रमाण चपाउने, कसैले कसैले के गर्ने, कोही आफै खान्छन्, कोही बाख्रालाई खुवाउँछन् कि क्या हो। खै
तपाईँले गगन थापालाई सङ्केत गर्न खोज्नुभयो होला। गगन थापाले सम्भवतः प्रमाण बुझाइसक्यो कि प्रहरीलाई, थप प्रमाण जुटाउँदैछ कि प्रहरीले, यो कुरा त आउनै बाँकी छ नि त।
सङ्केत गर्न खोज अब हो तपाईँ के हेर्नुहोस् भन्दा यो 3-3 पटक 4-4 पटक समय थप गर्ने कुरा जो आइरहेछ नि, अब अहिले हुँदा हुँदा सहकारीमा भेटिएन, अब सम्पत्ति शुद्धिकरण हेर्नुहोस्, सङ्गठित अपराध, प्रमाण नभेटेर त हो नि, सम्पत्ति शुद्धिकरण रे सङ्गठित अपराधले भन्ने कारण के हो?
ए प्रमाण नभेटेर हो त्यो गर्न खोजेको?
त्यस कारणले गर्दाखेरि हो यी यावत कुराहरू आइसके पछाडि हामीले अब छर्लङ्ग के भन्न सक्छौँ भन्दा रवि लामिछाने अब छिट्टै हिरासत मुक्त हुन्छन्। उनी जेल जाने त कुरै छैन, हिरासत मुक्त हुन्छन्। अहिलेसम्म उनी हिरासतमा हो र हिरासत पछाडि बीपी पछाडि रवि राजनेता भएर आउँछन्। लेखेर राख्नुहोस् यो कुरा।
ए बीपीसँग रविको तुलना,
बीपी पछाडि रवि कस्तो तुलना भन्नुहुन्छ तपाईँले? बीपी पनि चाहिँ तपाईँको चाहिँ 18-20 वर्ष राजनीति गरेर अनि चाहिँ तपाईँको चाहिँ निर्वाचनमा बसेर भारतमा बसेर पनि नेपालको राजनीति गरेर पछि चाहिँ तपाईँको चाहिँ राजा र मेरो घाँटी जोडियो भनेर नेपालमा आएर अनि चाहिँ प्रधानमन्त्री भएर देश चलाएको मान्छे होइन र। अनि रवि लामिछानेमा चाहिँ के कम छ तपाईँले? के कम देख्नुभयो तपाईँले? उमेर कम भएर भन्नुभयो तपाईँले? भिजन कम छ? भिजन कम छ रवि लामिछानेको बीपीको भन्दा? उनले के भनेको छन्?
बीपीलाई जुन हिसाबले टावरिङ पर्सनको रूपमा चित्रण गरिन्छ नि, त्यो रविमा त्यो देख्नुहुन्छ तपाईँले?
हो, 21औं शताब्दीको नेपालको राजनीतिको टावरिङ पर्सन हो रवि लामिछाने भनेको, icon of the Nepali politics भन्छ नि, त्यो रवि लामिछाने राजनेता त्यो भएर आउँछन्, हेर्दै जानु होला। किन यिनले बढी गरेको, अति गरे क्या, यति बोल्न पर्ने पनि आवश्यकता थिएन क्या हामीलाई, यति बोल्न पर्ने पनि दैनिक 3 ठाउँमा 4 ठाउँमा हेर्नुहोस्, यो बोल्न पर्ने आवश्यकतै थिएन। सडकमा जाने हेर्नुहोस्। त्यस कारण यो सबैले के देख्यो भन्दा अब 94 वर्षको चाहिँ तपाईँको चाहिँ भद्रकुमारी घलेले समेत भट्टपुरा सांसद भएका, मन्त्री भइसकेको उहाँ पनि हेर्नुहोस्, राजाको पालादेखि पञ्चायतदेखि हेर्नुहोस्, अनि 100 वर्षको वरिपरिको कमल कोइराला हेर्नुहोस्, उहाँले समेत चाहिँ तपाईँको चाहिँ नयाँ पुस्तालाई किन यो गरेको। अनि त्यति मात्रै होइन क्या, आश्चर्यचकित कुरा त के छ भन्दा रवि लामिछानेको ल 2-4 करोड सहकारी ठगी प्रकरण अहिले यिनीहरूले भनेका छन् होइन, 2-4 करोड ठगी अहिले 1 करोड 96 लाखमा ल्याए होइन, ठगी प्रकरण भनेका छन्, अनुसन्धान गर्दैछु भनेका छन्। तिम्रो नेताको त अरबौँ खरबौँ ठगी प्रकरण छ क्या, अरबौँ खरबौँ ठगी प्रकरण। सम्पत्ति शुद्धिकरण रवि लामिछानेले लाउँछु भनेको छ होइन, तिम्रो नेताको त दर्जनौँको शुद्धिकरण लाउनै पर्दैन, छर्लङ्ग आँखाले देखिन्छ कति खाएको छ भन्ने कुरा। 15 बनीको कम्पाउन्ड कसले किनिदियो? त्यो उसको गीत जस्तो प्रकाश सपुत, के अरे प्रकाश सपुतको होइन, त्यो रातो स्कुटर कसले किनिदियो भने जस्तो के फुलमाया टाइपको हेर्नुहोस्, कसले किनिदियो त्यो 15 बनीको कम्पाउन्डमा? त्यत्रो
सोभिता गौतमले त प्रश्न भनिछन्, सम्पत्ति शुद्धिकरणमा रविलाई लाने भने अनुसन्धान गर्न पर्ला, तर अहिलेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई त उहाँहरूले लगाएको कोट र घडी मात्रै हेरेर समाते हुन्छ भनिसकिन्।
कोट घडी जुत्ता टाउकोमा लगाएको जेल, अनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ कम्पाउन्डको त्यो घर, लजिस्टिक सामान, उहाँहरूको भेटघाट उठबस, अरू के हेर्नुपर्छ? अमरेश कुमार सिंहले भनेन नि हिजो, के भने अमरेश कुमार सिंहले? तपाईँको मुखबाट सुन्नु न म, के भने हिजो अमरेश कुमार सिंहले भन्नुहोस् त।
अमरीश कुमार सिंहले त प्रधानमन्त्री नै यो देशको भ्रष्टाचारीको जड हो, उनले त रवि लामिछानेलाई जेलमै सडाउन पनि सक्छन् भन्ने किसिमको आशय पनि दिएका छन्।
ओ यहाँ बुझ्नुहोस् तपाईँले, बहालवाला सांसद हेर्नुहोस्, उहाँले के भने भन्दा प्रधानमन्त्री नै भ्रष्टाचारको जड हो भने होइन। त्यति मात्र होइन, उनले भाउजूहरूलाई पनि भनेका छन् हिजो। हेर्नुहोस्, अरूहरूलाई पनि चाहिँ तपाईँको प्रचण्डलाई उनले भनेका छन्। प्रचण्डको छोरीको सन्दर्भमा पनि कुरा आएको छ, ब्यागको कुरा आएको छ, जुत्ताको कुरा आएको छ होइन। उहाँहरूले चाहिँ लगाउने के चाहिँ तपाईँको चाहिँ कपडाहरूको कुरा आएको छ।
कङ्ग्रेसबाट टिकट नपाएको रोस्ट पो बोकेका हुन् कि उनले, के हो त्यो चाहिँ?
अब हेर्नुहोस्, राजनीतिमा धेरै कुरा हुन्छ, तपाईँले आशंका गरेको कुरा पनि नहोला भन्न सकिँदैन, तर उहाँले भनेको यो कुरामा चाहिँ धेरै हदसम्म सत्यता जनताले पनि भनेका छन्। किन भन्दा जनास्था भन्ने त चाहिँ राम्रै पत्रिका हो नि त्यो, त्यसैले लेखा होइन त, कति लाखको घडी, कति लाखको चस्मा होइन, कति लाखको जुत्ता भनेर लेखा होइन, कति महँगो कोट भनेर लेखा होइन, लेखा हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, अब सङ्गठित अपराधको कुरा गरे होइन यिनीहरूले, सङ्गठित अपराधको कुरा गर्ने हो भने आफ्नै पार्टीको कार्यकर्तालाई आफ्नै पार्टीको नेताले पैसा लिएर आफ्नै पार्टीको मन्त्री लगाएर जापान बेच्न लान्छ। हेर्नुहोस्, केन्द्रीय सरकार परराष्ट्र मन्त्रीलाई जानकारी छैन, मन्त्रालयलाई जानकारी छैन, कुनै पनि निकायलाई जानकारी छैन। अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुलुक्क छिर्छ त्यो समूह। हेर्नुहोस्, उताबाट जापानले फर्काइदिन्छ, त्यो डिपोर्ट गरे नि होइन, त्यो घोक्र्याएर फर्कायो गोला त्याएर। हेर्नुहोस्, लात्ता लान नमिलेर मात्रै हो, न त लात्ता लाने फर्काउँथ्यो त्यो मन्त्रीको लोगो थियो, लात्ता लाने चाहिँ नमिल्यायो त्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार। अनि सङ्गठित अपराध उहाँलाई लाग्छ कि रवि लामिछानेलाई लाग्छ? सङ्गठित अपराध मानव तस्कर भनेको उहाँ हो कि रवि लामिछाने हो? त्यहाँ के बाँकी छ? अनुसन्धान गर्नु के बाँकी छ? अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि राष्ट्रिय परिचयपत्रमा सिग्नेचर कसको भेटियो? मन्त्रीज्यूको होइन। मन्त्रीले राष्ट्रिय परिचयपत्रमा सिग्नेचर गर्ने त्यो अधिकृत हो, फाँटवाला फाँटको अधिकृत हो कि उपसचिव हो, सेक्सन अफिसर हो? होइन। त्यति मात्रै होइन, हेर्नुहोस् कतिसम्म भएको छ भन्दा प्रमाणै भेटिएन भनेर व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर सहकारीको एक रुपियाँ पनि लिएको भेटिएन, सहकारीको सञ्चालक समितिमा नि उनी रहेनन्, कोही रहेनछन्, सहकारीमा उनको नाम पनि कोही जोडिया छैन भनेर प्रतिवेदन तयार हुन्छ। अनि उनलाई चाहिँ छानबिन गर्न भनेर पहिलोपट्टि 6 दिन, 7 दिन, 10 दिन, 13 दिनको समय थपिन्छ। यत्रो मानव तस्कर, सङ्गठित अपराध, सरकारी कृत्य गरेका मान्छेलाई चाहिँ 2 दिन समय थपिन्छ। अब यहीँबाट तपाईँले बुझ्नुहोस् यो राजनीतिक परिषद हो कि होइन। 2 दिन जम्मा म्याद थपिया।
सांसदहरूलाई नि मुद्दा पर्दैछ, रविलाई मात्रै होइन।
अब यसमा के हुन्छ भन्दा अब कतिपय मानिसको चाहिँ कामै मुद्दा हाल्ने हुन्छ। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ चर्चामा आउनु पर्ने हुन्छ,
उयो रविले भन्छ पेसेवार मुद्दा हाल्ने मान्छे।
त्यो पनि होला के हो, अब शब्दै त्यो म त प्रयोग चाहिँ गर्दिनँ होइन। कति बेला त्यो रमाइलो लाग्छ क्या, मुद्दा हाल्न पाएँ, मिडिया आउँछ होइन, मिडियामा बोल्न पाएँ, वरिपरि चाहिँ भाइरल भइरहेछन्, त्यो भाइरल हुने रोग हो त्यो। हेर्नुहोस्, कतिपय चाहिँ वक्ताहरूलाई पनि छ त्यो रोग, मध्यरातमा पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ मिडियामा गएर ढकढक गर्दै गयो भने बोल्न पर्छ क्या। हेर्नुहोस्, नबोलाए पनि गएर बोल्न पर्ने पनि हुन्छ, त्यो रोग हुन्छ। त्यस कारणले गर्दाखेरि अब मुद्दै हाल्ने विषयमा त मैले चाहिँ त्यो नैसर्गिक अधिकार हो, त्यो हालुन् होइन, उजुरी चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ उनीहरू विरुद्ध चाहिँ यस्तो गर्यो भनेर उजुरी दर्ता गराउनु ठुलो कुरो होइन, तर न्यायिक निकायहरू छ। हेर्नुहोस्, यही कुरा नि तपाईँलाई म एउटा कुरा मात्रै भन्छु, एमाले र काङ्ग्रेसकै पार्टी सभापतिलाई फेरि रवि लामिछानेलाई जस्तै कुरा एमाले र काङ्ग्रेसको पार्टी सभापतिलाई भएको भए नि 77 जिल्लामा यति बेलासम्ममा मान्छे हताहती 2-4 दर्जन कयौँ घाइतेहरू हस्पिटलमा भन्ने समाचार तपाईँले सुन्न पर्थ्यो। के कुरा गर्नुहुन्छ तपाईँ? ल त यस्तै प्रकरणमा यी ठुला पार्टीको सभापति, अध्यक्ष अथवा सभापतिलाई जेल हाल्नु तिनका कार्यकर्ताहरू कसरी उम्केर बम्केर जान्छन्? यहाँ त के छ भने वकिल पनि पार्टीको छ, पार्टीको सदस्यता बोकेर हिँड्छ वकिलले पनि। हामी चिन्छौँ नि फलानु फलानु वकिलले भन्नु न, म प्याटेड पार्टीको नामै भनिदिन्छु त उहाँहरूको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले बाह्र देख्नुहुन्न, बाह्रमा चुनावको बेलामा छुट्टिँदैन, बाह्रको चुनावमा को काङ्ग्रेस, को एमाले, को माओवादी छुट्टिँदैन, छुट्टिँदैन, प्रष्ट हुन्छ हुँदैन। अनि यहाँ वकिल पनि चाहिँ तपाईँको चाहिँ स्वतन्त्र छ र छैन नि। हो, मुद्दाको सन्दर्भमा फलानु पार्टीको अध्यक्षलाई अथवा फलानु पार्टीको नेतालाई यस्तो पर्दा कानुनी उपचारको निमित्त कानुनमा बहसमा जानु एउटा पक्ष हुन्छ, त्यो पार्टीको नभए पनि जान पर्छ, किन भन्दा त्यो उनीहरूको कामै त्यही हो होइन, पेसा नै चाहिँ मुद्दा लड्ने हो होइन, पक्ष विपक्षको तर्फबाट मुद्दा लड्ने हो। अब जिते ठिकै छ, हारे पनि अब चाहिँ तपाईँको त्यही हो। हेर्नु, हार जित त भइहाल्छ फेरि। त्यस कारणले गर्दाखेरि यो मुद्दा हाल्ने कुरा ठुलो कुरा होइन। हेर्नुहोस्, तर कुरा के हो भन्दा रासोपाको आन्दोलनमा आजसम्म एकजना पनि घाइते भएको छैन, एकजनाको पनि एक थोपा पनि रगत बगेको छैन। त्यति मात्र होइन, आन्दोलन गरिसकेपछि फोहोर समेत टिपेर उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ। यो अरूले सिक्नुपर्छ, पुरानोले सिक्छन् त यिनीहरू पुरानोले।
आज
कलेजको क्यान्टिनमा लगेर तरबार राखेर उति बेला खाएको मोमोको डल्लोको पैसा नतिर्ने लुवाटरले उति बेला खाएको, हेर्नु उति बेलाको लोकल ठर्राको पैसा नतिर्ने पाटनमा उहाँ चाहिँ तपाईँको मान्छे रोयो गरेको छ। विजय बजारको ओह्रालोमा उहाँ फलानुले चाहिँ फलानु नेताले खाएको पैसा असम्म तिरे छैन मोमोको पैसा भनेर मान्छे बेलामा भइरहेको हुन्छ। हेर्नुहोस्, अनि त्यस्ताले अनि नैतिकता कुरा सिकाउने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसो गर्दा यो मुद्दा हाल्ने कुरा एउटा कुरा भयो। अब कसैले खटाएको पनि हुनसक्छ, अथवा चाहिँ अब यता के अब जस्तै एमालेको चाहिँ नेताको चाहिँ छानबिन भइरहेछ, अब त्यसलाई डाइभर्ट गरिदिनु पऱ्यो। के गर्ने भन्दा अब यता मुद्दा हाल्यो भनेपछि अब यतातिर लाग्छ मान्छे। हेर्नुहोस्, अब यहाँ त जम्मा 2 दिन म्याद थपिएको छ, अब छोड्ने हो कि धरोट्ने हो कि ठेगान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै विषयवस्तु डाइभर्ट गर्ने कुरा हो, अरू केही पनि होइन।
जुन हिसाबले पूर्व प्रधानमन्त्री कङ्ग्रेसका सभापतिले हिजो अस्ति मात्रै के भन्नु भन्दा राजसपाको जुन हल्लाखोर छ हाम्रा साथीहरू पनि समात्थे, त्यति बेला पनि हामी त केही पनि बोलेनौँ, यो राजसपाले हल्ला गर्नुको कुनै अर्थ छैन भनेर पनि भने। उनी जिल्ला गएको भिडियो हेर्ने भने वरिपरि मान्छेहरू छन्, त्यो संस्कार, त्यो एक किसिमले भन्ने नि स्वागत, बाजागाजा छ। यो हेर्दा त लोकप्रियता घट्या रहन्छ कि जस्तो पनि देखिन्छ। त्यो चाहिँ के हो, त्यो भिडियो फुटेज अहिले भाइरल भइरहेछ।
होइन, उर्दी जारी गरिरहेको छ भन्ने पनि सुनिएको छ होइन। जनता र अनि भोटकै कुरा गर्ने हो भने नेपालमा 1 नम्बरको भोट ल्याउने मान्छे माननीय रवि लामिछाने हो, मतान्तरको हिसाबले पनि भोटको हिसाबले पनि। नारायणीको तिरमा त्यो सबैले मोबाइल बालेर सेल्फी खिचेको फोटो हेर्ने हो भने त्यो 8वां आशा रहेछ। पार्टी खोल्नुभन्दा चाहिँ तपाईँको केही समय अगाडिको कुरा हो यो। पार्टी जितिसके पछाडि त्यो नारायणीको क्याम्पा चौरको दृश्य हेर्ने हो भने यी अरू 7वटा दलले पनि सभा गर्न नसक्ने किसिमको दृश्य त्यहाँ देखियो। हेर्नुहोस्, अनि अर्को कुरा चाहिँ उहाँले भन्नुभएछ, ठिक छ उहाँले भन्नुभयो। अनि उहाँलाई एउटा प्रश्न छ, नक्कली भुटान शरणार्थी प्रकरणको फाइल खुल्दै थियो खुल्दै थियो, सरकारै ढल्यो, के भयो त सरकार शेरबहादुर देउवाजी? को पर्ने भएर चाहिँ सरकार ढाल्न परेको, को चाहिँ जेलमा जान पर्ने स्थिति भएर तपाईँहरू चाहिँ तपाईँको असार 15 मा दही चिउरा खान जानुभएको बालकोट बुढाबुढी नै, को जेलमा पर्ने भएर? अनि यस्तै कुरा तपाईँको माथि नै आरोप छ नि वाइट बडीको। हेर्नुहोस्, भोलि साँच्चीकै जिउँदो बालेनले भने जस्तो साँच्चीकै नयाँ र साँच्चीकै जिउँदो छोरो आएर ड्याप ड्याप पार्टीको सभापति र अध्यक्षलाई जेल हाल्यो भने तपाईँको चाहिँ सुन्न मुन्डा आउँछ आउँदैन होला सडकमा? कि यसरी शान्तिपूर्ण ढङ्गले आउँछ कि आक्रामक ढङ्गले अराजक ढङ्गले आउँछ होला, खुँडा तरबार बोकेर आउँछ होला? त्यसले गर्दा यो बोल्न सजिलो छ, हेर्नुहोस् बोल्न सजिलो छ। कतिपय उहाँहरू ठुला दलका चाहिँ नेताहरूबिच नै के हुन्छ भन्दा राजनीतिक परिषद हुन्छ, भिन्न गुटको हुन्छ, उहाँहरूले चाहिँ तपाईँको पर जेल भन्ने हुन्छ। उहाँहरूलाई कसैलाई सिद्ध्याउनु परेको हुन्छ, कसैले सिद्ध्याइदियो भने हुन्छ, आफ्नै पार्टीकोलाई पनि सिद्ध्याइदिरहेको हुन्छ उहाँहरूले। हेर्नुहोस्, त्यहाँ त्यो कुरा दान्दैन। पार्टी सभापति अध्यक्षको कुरा गरौँ न यहाँ। ल त ढाका कुमार श्रेष्ठलाई रासोपाले कारवाही गर्यो, एकजना रासोपाको नेता कार्यकर्ता सडकमा गयो, को गयो? एकजना गयो। नैतिकता भनेको त्यो हो। पार्टी आफैले कारवाही गर्यो, सरकारले अथवा चाहिँ कुनै अनुसन्धान गर्नै परेन, पार्टीले नै कारवाही गर्यो। हेर्नुहोस्, अनि अरू अरू चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूको सन्दर्भमा यो कुरा भयो भने त्यो प्रमाणित नभएको कुरालाई ल्याएर प्रतिशोध साध्यो भने के हुन्छ होला? त्यो उहाँहरूको जस्तै, उहाँहरूको कुरामा त जस्तै बालकृष्ण खाँडको कुरामा भन्नुहोस्, टोपबहादुर रायमाझीको कुरामा भन्नुहोस्, लीलावल्लभ चाहिँ अधिकारीको कुरा भन्नुहोस्, गोकुल बास्कोटाकै कुरा भन्नुहोस्, होइन, यो कुरामा त चाहिँ प्रमाणित भएको टेप रेकर्डै आएको सबै कुराहरू, कसैको प्रमाणै आएको, कसैको टेप रेकर्डै आएको। हेर्नुहोस्, अनि तपाईँहरू नैतिकता कुरा गर्नुहुन्छ भने धनराज गुरुङलाई खै त आजसम्म तपाईँले अनुसन्धान गरेको? तुरन्त अनुसन्धान गर्नुहोस् न त, हतकडी लाउन सक्नुहुन्छ त? दीपक मराङ्गेले त आज हतकडी लाग्यो त 61 सालको चाहिँ घटनाको आधारमा। हेर्नुहोस्, जति ढिलो चाँडो जे होस् न्याय त गऱ्यो होला नि त्यो चाहिँ पीडित पक्षलाई, जसको हात काटिएको थियो उसलाई त न्याय भयो होला नि। फेरि यता पनि गुरुङको छोरो छ, यता पनि गुरुङको छोरो छ। हेर्नुहोस्, पार्टी फरक फरक छ, अलग अलग छ। हेर्नुहोस्, उहाँले दीपक मनाङलाई कसरी ल्याउनु भयो हिजो, आज कसरी थेचार्दै हुनुहुन्छ? दीपक मनाङलाई 6-7 चोटि मन्त्री बनायो कसले प्रदेशमा? 3 चोटि एमाले, 3 चोटि काङ्ग्रेसले, एकचोटि चाहिँ माओवादीले होइन। दीपक मनाङको पुस्तौनी हेर्दाखेरि उनको राजनीतिक पृष्ठभूमि के हो? राजावादी होइन, राष्ट्र चाहने शक्ति, उहाँ अहिले पनि राजाको वकालत गर्नुहुन्छ होइन। अनि पहिलो निर्वाचनमै काङ्ग्रेसले उम्मेदवारै नउठाएर एमाले उम्मेदवार फिर्ता ल्याएर जिताउने को हो? ए काङ्ग्रेस एमाले होइन, हो कि एमाले उम्मेदवारै फिर्ता ल्याएको होइन? अनि पटक पटक जितेर पटक पटक मन्त्री बनाएर आज त्यो ठाउँमा पुर्याएको हो कि होइन? अनि अदालतले दोषी ठहर गरेको कुरामा त हामीले आन्दोलन गरौँ भनेको छ र अहिले दीपक मनाङलाई चाहिँ अन्याय भयो, त्यस कारणले गर्दा आन्दोलन गर्नुपर्छ कसैले भनेको छ? कुन चाहिँ जनजाति सडकमा आयो अहिले? कुन चाहिँ अरू चाहिँ तपाईँको चाहिँ युवाहरू सडकमा आयो? आयो कोही? किन भन्दा हात च्वाट्टै छिनेकै छ। हेर्नुहोस् उहाँहरूको के हो त्यो रेसिपी हामीलाई थाहा छैन। त्यस पछाडि पुनर्वेदनको चाहिँ फैसला दियो थियो, सर्वोच्चले सदर गरिदियो।
आज मात्रै कङ्ग्रेसकै सांसद एकजनाले कङ्ग्रेसकै मन्त्री, पर्यटन मन्त्रीलाई चाहिँ क्यासिनोमा लाइसेन्स दिए बाबत 1 करोड घुस लिए भनेर त्यो आरोप लगाइरहेछन्।
अब हेर्नुहोस् हो, अब यसरी आउँछ हेर्नुहोस्, अब आफूले आफूलाई छतासुल्ला बनाउँछ किनभने हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँबाट सुरु हुन्छ। अब काङ्ग्रेसकै सांसद गोर्खाबाट जितेका बजगाई, के बजगाई, राजेन्द्र जस्तो लाग्छ मलाई, राजेन्द्र बजगाई, हेर्नुहोस् उनी पनि व्यवसायी हो ठुलो।
राजेन्द्र प्रसाद।
हेर्नुहोस् अब उनको अलिकति विवाद त छ होइन, एउटा टेलिभिजनमा दारू खाएर अन्तर्वार्ता दिए भन्ने पनि छ। हेर्नु त्यो के कसो हामीलाई थाहा छैन। अब त्यो टेलिभिजनको चाहिँ एउटा मर्यादा हुन्थ्यो होला, उनले किन लिए, दिनेले किन दियो, लिनेले किन लियो, त्यो पनि होला होइन। तर आफ्नै पार्टीको निर्वाचित सांसदले आफ्नै पार्टीको मन्त्रीलाई क्यासिनो चाहिँ तपाईँ खुलाउनुको निमित्त कता टाइगर प्यालेस के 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 भने जस्तो लाग्छ, 1 करोड खायो भनेर मैले ट्विटरमा हेरेको। हेर्नुहोस् त्यहाँ पत्र पनि राखेको छ, 2-3टा पत्र पनि हेर्नुहोस्, 3टा पत्र पनि छ त्यहाँ ट्विटरमा चाहिँ। अनि यो के भयो त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब ठग को हो भन्ने कुरा अब एका एक तीभित्रबाट हिसाब हुन्छ क्या। हेर्नुहोस् अब बोल्न थाल्छ, हेर्नुहोस् अति भइसके पछाडि तपाईँको चाहिँ सबै सार्वजनिक हुन्छ, पोल खोला खोल हुन्छ क्या।
ए अब सार्वजनिक हुँदै जान्छ।
अब एकले अर्काको धोती खोला खोल हुन्छ,
ए दलभित्रकै नेताहरूले आफ्नै दलका नेताहरूको धोती खोल्छन्।
धोती खोला खोल हुन्छ, नाङ्गिसकेपछि के देखिन्छ त्यो जनतालाई थाहा छैन। अब अर्कोले देखाउँछ फेरि, हेर्नुहोस् अब अर्कोले खोल्छ, अर्को आउँछ, हो यसरी नै आउँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पुरानाले के के गर्यो के के गरेनन् भन्ने कुरा त हामीले टाढा जान परेन नि। हाम्रै चाहिँ टाउकोमा चाहिँ भएको 26 खरब सम्झे भइहाल्यो, देशको टाउकोमा भएको, तपाईँको टाउकोमा भएको 85,000 सम्झे भइहाल्यो। अनि विकास गरेको त्यो पैसाले भन्दाखेरि नागढुङ्गाबाट एक खुडुलो तल तल झरे भइहाल्यो। हेर्नु
तपाईँले जुन हिसाबले रवि लामिछाने अहिले हिरासतमा छन्, उनी छिट्टै हिरासत मुक्त हुन्छन् भनिरहनु भएको छ, तर विभिन्न नेताहरूले, विभिन्न व्यक्तिहरूले जुन आशंका गरिरहेछन् नि, रविलाई होइन जेलमै सडाउँछन् भन्ने, त्यो सम्भव छैन।
अब यस्तो छ, उहाँहरूले नयाँलाई सिद्ध्याउने नै ग्रान्ड डिजाइन अन्तर्गत पहिला रविलाई सिद्ध्याउने, त्यस पछाडि रविलाई सिद्ध्याउन सक्यो भने अलि मनोबल बढेर अब कुलमानलाई नै हानिरहेछन्। हेर्नुहोस् अब आजभोलि कहिले निकाल्ने हो ठेगान छैन। अब आज 12 बजेसम्ममा त्यो लाइन जोड्न पर्ने त्यो सबै उद्योगमा सरकारको निर्देशन त्यो थियो।
निर्देशन दिइसक्यो सरकारले,
अब कुलमान घिसिङले त्यो मान्ने कुरा भएन, किन मान्ने?
विद्युत प्राधिकरणको त बोर्डले पनि डिसिसन गरिसक्यो, कर्मचारी हो मान्नुपर्छ भनिसक्यो।
अब बहुमतले डिसिजन गर्यो भने त उहाँले मान्छु भन्नुभएको छ। अब बहुमतले डिसिजन गरेर उहाँले मान्नुपर्ने परिस्थिति आयो भने त कुलमान घिसिङको दोष भएन त्यहाँ। हेर्नुहोस् भोलि कुनै चाहिँ तपाईँको चाहिँ जिउँदो छोराले गएर त्यहाँ मुद्दा हाल्यो भने त यी सब पर्नेवाला छन्। त्यस कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङको कुरा के थियो, पैसा उठाउनु पर्छ, राज्यलाई राजस्व आउने कुरा हो, मेरो खल्तीमा जाने कुरा होइन। कमसेकम त्यत्रो चाहिँ घाटामा गएको प्राधिकरण अहिले राम्रो भइरहेछ, मजाले चाहिँ सर्भिस चाहिँ दिइरहेछ भन्ने कुरा थियो। अब यिनीहरूले रविलाई हाने, त्यसपछि कुलमानलाई हान्दैछन्, त्यस पछाडि यही काल पल्किन्छ बालनलाई हान्छन्, बेला बेलामा घचघच हानिरहेछन्, बेला बेलामा कोही फु गरेर हालिदिन्छ भन्छन्। हेर्नुहोस् अब कोही के चाहिँ तपाईँको चाहिँ 1 लाखै लाएर बोलाउँछन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हर्क साम्पाङलाई धरानमै गएर हानिहाले, उनले अझै पनि मुद्दा खेपिरहेछन्। उनी त मुद्दा खेप्दा खेप्दा हैरान भएर एकचोटि त भन्दै थिए बरु सिङ्गल सिङ्गल भिड्छु, एक्लै एक्लै आइज मुद्दा चाहिँ नहाल भन्दै थियो, हो कि भन्नुहोस् त।
4-5 जना आए चाहिँ सक्दिनँ, सिङ्गल सिङ्गल आए चाहिँ भिड्छु भन्दै थिएँ। यो अति भएर होइन, हो त्यही भएर यो नयाँ चाहिँ मिल्न पर्यो क्या। पुरानाहरू यसरी खाने बेला मिले, काङ्ग्रेस र एमाले नि मिल्छ, एमाले र माओवादी नि मिल्छ, माओवादी र काङ्ग्रेस पनि मिल्छ खाने बेलामा, झन्डा पनि गाँच्छन्। हेर्नुहोस्, अनि नयाँ चाहिँ के भएर मिल्न नसकेको, नयाँ मिल्न नसकेको कारण के हो? हो त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ मिल्नुपर्छ। नयाँ मिल्न सकेन भने फेरि पुरानोलाई बल पुग्छ। त्यो भयो भने के हुन्छ भन्दा त्यो तपाईँको चाहिँ फेरि 84मा पुरानाकै हाबी हुन्छ, अनि नयाँ चाहिँ तपाईँको चाहिँ फेरि के हुन्छ भन्दा जनताको नयाँप्रतिको आश सबै चाहिँ हराएर जान्छ।
रबि लामिछानेले बयानका क्रममा बयानबाट बाहिर निस्किँदै गर्दा रूपन्देहीमा बाघ हिरासतमा राख्दैमा जेलमा राख्दैमा स्याल हुँदैन भनेर सम्बोधन गरेछन्।
अब त्यो त मैले हिजो आफैले भनेको थिएँ त्यो होइन, तपाईँको अन्तर्वार्तामा हो।
आज उनले भने
मैले हिजो अन्तर्वार्तामा तपाईँलाई के भनेको थिएँ भन्दा तपाईँहरूकै अन्तर्वार्तामा 13 दिन होइन 13 वर्ष बाघलाई खोरमा राखे पनि खोरबाट निक्लिँदाखेरि त्यो बिरालो हुँदैन, म्याउ गर्दैन। मैले हिजो भनेको थिएँ त्यो कुरा। हेर्नुहोस्, आज उनले त्यो भने, टाइगर अभी जिम्दा है भनेको थिएँ मैले, जिउँदो छ त बाघ, देख्नु भएन? अनुहार हेर्नु कस्तो छ उहाँको अहिले पनि
ए रबि बाघै हुन् अहिले पनि,
हेर्नु न चाहिँ अनुहार उहाँको, कहीँ गल्ती गरे जस्तो देखिन्छ? यिनका त लुत्रुक्क परेर हेर्नुहोस् त, उहाँ जापान काण्डवाला लुत्रुक्क परेर चाहिँ तपाईँको आएछ, हेर्नुहोस् रातो पिरो भएर खलखले पसिना छुट्या छ।
तर हिरासतमा भएको मान्छेले बाघ हो म स्याल हुन्न अलिक दम्ब जस्तो सुनिन्छ होइन?
अब कसैलाई गल्ती नगर्दै सिद्ध्याउने चाहिँ ग्रान्ड डिजाइन गर्छ भने उसले त्यो चाहिँ आक्रोश पोख्न पाउँछ।
उनले तिमीहरूले सिद्धाउन सक्दैनौ है भन्न खोजेका हुन् त्यो सङ्केत।
हो, सत्य कुरा त्यही नै हो। जबसम्म जनता साथमा हुन्छ, जबसम्म न्यायालय मर्दैन, तबसम्म तिमीहरूले सिद्ध्याउन सक्दैनौ। तिमीहरूले जति षड्यन्त्र गरे पनि तिमीहरूले सिद्ध्याउन सक्दैनौ जबसम्म जनता साथमा हुन्छ। हेर्नुहोस्, जबसम्म न्यायालयले निष्पक्ष न्याय गर्छ। सबै ठाउँमा न्याय बिकेको चाहिँ मलाई लाग्दैन। हुन त वरिष्ठ अधिवक्ता शम्भु थापाको एउटा भिडियो भाइरल भइरहेको छ अहिले सामाजिक सञ्जालमा, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडियाहरू चाहिँ घुस खुवाउँछन्, न्यायाधीशले बिचौलिया राखेका हुन्छन्, बिचौलिया मार्फत घुस खान्छन्। को कसले घुस खान्छन् त, को कसले खायो, नाम भन्नुहोस् न दुई चारजनाको भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा, मैले अहिले नाम भन्यो भने तपाईँको टेलिभिजन पनि उड्छ, म पनि उड्छु, तपाईँ पनि उड्नुहुन्छ, उहाँले त्यो भन्नुभएको छ। हेर्नुहोस्, तर सबै न्यायाधीशमा यो लागु हुँदैन। कतिपयले खाएका पनि होलान्, उनको लाइफस्टाइल हेर्दाखेरि खाएको जस्तो पनि देखिन्छ, विवादास्पद निर्णय गरेको जस्तो पनि देखिन्छ। जस्तै रञ्जन कोइरालाको निर्णय भन्नु न, चित्तमा लागेर आफ्नै श्रीमती मार्नेलाई 7 वर्षमा छोड्ने, 6 वर्षमा छोड्ने भनेको यो के हो त? यहाँ कहीँ न कहीँ लेनदेन छ। हेर्नुहोस्, फेरि अर्को प्रधान न्यायाधीश आएर फेरि खोरमा हाल्यो, हो कि भन्नुहोस् त? त्यहाँ फेरि न्याय छ, न्याय छ नि त्यहाँ। हो, त्यस कारण त अदालतमा सबै ठाउँमा लेनदेनले मात्र चल्दैन, न्याय पनि चल्छ र अधिकांश न्याय चल्छ।
दीपक राज गिरीले पनि भेटेर बाहिरिँदै गर्दा एउटा प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, भोलि राजनीति गर्छु, देशमा केही गर्छु भनेर आएको मान्छेले यो सानातिना कुरामा गल्ती गर्यो होला, कमजोरी गर्यो होला जस्तो मलाई लाग्दैन, त्यो महान सोच बोकेर हिँडेको मान्छेले त्यस्ता गल्ती पनि गर्दैन भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। रबि लामिछानेलाई भेटेर निस्किँदै गर्दा उहाँ त निराश हुनुहुन्छ होला भनेर गएको, हामीभन्दा पनि उत्साहित हुनुहुँदो रहेछ भनेर अरूहरूले पनि प्रतिक्रिया दिइरहेछन्।
हो, यहीबाट तपाईँले बुझ्नुहोस्, मनोवैज्ञानिक हिसाबले पनि गल्ती गरेको मान्छे झुक्छ झुक्छ। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, वरिष्ठ कलाकारहरू समेत भेट्न गए। भेट्न जाँदाखेरि उहाँहरूले झन् उत्साहित भएर आउनु भएको छ, निराश भएर होइन, उत्साहित भएर आउनु भएको छ र प्रतिक्रिया दिनुभएको छ। र त्यति मात्रै होइन, तपाईँलाई म के भनौँ भन्दा रबि लामिछाने त्यो पात्र हो, त्यो इमेज बनाइसकेको एउटा लिडर हो, त्यो चार्मिङ, त्यो आइकन हो कि उहाँले चाहनुभयो भने नि, उहाँलाई आवश्यकता पऱ्यो भने, उहाँको पार्टीलाई आवश्यकता पऱ्यो भने देशभरबाट 50 करोड, देश बाहिरबाट 2-4 अरब आह्वान गर्ने भने जनताले दिन्छन्, सहयोग गर्छन्। त्यो पैसा सहयोग तपाईँहरूले देश बनाउने भिजन बोकेर आउनु भएको छ, हामी सहयोग गर्छौँ भनेर सहयोग गर्ने त्यो दाताहरू छन्।
ए त्यो परिस्थिति सिर्जना भइसकेको छ।
अनि भनेको त्यस्तो चाहिँ चार्मिङ छ उहाँको, तर उहाँले आजसम्म आह्वान गर्नुभएको छैन।
हेर्नुहोस्, अनि उहाँलाई त्यो 1-1.5 करोड 2 करोडमा राल चुहाउनु पर्छ, त्यही पनि सहकारीको पैसा, जनताको चाहिँ मकै बेचेको, बदाम बेचेको होइन, चाहिँ तपाईँको चाहिँ मजदुरी गरेर कमाएको पैसा। अनि रबि लामिछाने एक बाहेक दोस्रो मान्छे को हो भनेर मलाई चिनाउनु नि त, जसले दुखी गरिबको चाहिँ सेवा गर्यो, विदेशमा अलपत्र परेको चेलीलाई चाहिँ उद्धार गरेर ल्यायो, सेन्टेन्स टु डेथ, मृत्युदण्डको सजाय सुनाएको मान्छेलाई ब्लड मनी तिरेर नेपाल भित्राएको छ। यिनीहरू जस्तो मान्छे मारेर आएको होइन। रबि लामिछाने मान्छे बचाएर राजनीतिमा आएको मान्छे हो। के कुरा गर्नुहुन्छ तपाईँ? मैले अहिले यहाँ आह्वान गरिदिएँ भने 50 करोड चाहिँ आउँछ। के कुराहरू हुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ यो सानोतिनो चाहिँ 2-4 करोडमा लोभिने मान्छे हो रबि लामिछाने भनेको। र उनले त रिजल्ट निकालेर जनताको मन जितेर त्यसरी राष्ट्रिय राजनीतिमा आएको मान्छे हो, घाँटी काटेर होइन। हेर्नुहोस्, मलम लाएर चराएको घाममा मलम, घाउमा मलम लाएर, पीडा दिएर होइन, पीडा सेयर गरेर उनको पीडामा चाहिँ तपाईँको चाहिँ मलम लाएर आएको मान्छे हो रवि लामिछाने।
भद्रकुमारी घरले एउटा अन्तर्वार्तामा भनिछन् कि रबि यदि निर्दोष भएर, उनले भनेअनुसारै निर्दोष भएर निस्कियो भने सगरमाथाको उचाइ जति छ त्योभन्दा माथि पुग्छ रविको उचाइ। यिनीहरू एमाले काङ्ग्रेस साँच्ची नै बढारिन्छन्, ऊ साँच्ची नै निर्दोष रहेछ र निस्कियो भने त्यो परिस्थिति सिर्जना भन्छ रबि अब जेलबाट निस्केपछि।
हो। अब हेर्नुहोस्, पुराना पुराना हामीभन्दा हाम्रो डब्बाभन्दा पनि बढी उमेर भएका होइन, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ नेतृत्वको नजिक बसेर राजनीति गरेका, जनताको घर घरमा पुगेका राजनीतिज्ञहरूले, व्यक्तित्वहरूले किन यो भनिरहेछन् भन्नुहोस् त? अलि अस्तिसम्म पनि कतिपय चाहिँ तपाईँको विशेषज्ञहरूको अर्कै धारणा आउँथ्यो। अस्ति 13 दिनको समय थपिसके पछाडि किन सबै चाहिँ अहिले युटर्न हुनुपर्ने भएको छ? यो नबुझेर होला त।
13 दिन समय थपिसकेपछि त अधिकांशले प्रतिशोध भयो भनिरहेछन्।
हो, यो त प्रष्ट देखियो त। यहाँ त घरि 10 दिन थप्ने त्यो न्वारन जस्तो, हेर्नुहोस्, घरि 6 दिन थप्ने त्यो छैठी जस्तो, 6 दिन थप्ने, घरि 13 दिन थप्ने त्यो अस्ति उहाँले चाहिँ भने त सरकार मऱ्यो हामीलाई जुठो परे जस्तो भने त जुठो बारे जस्तो।
एकजनाले अब यो 13 दिनपछि उम्किन्छ हाम्रो हिन्दू संस्कार अनुसार, त्यही भएर 13 दिन अब रविलाई छुटाउनुको लागि थप्या पनि भनिरहेको थिएँ।
अनि हो अनि मैले भनेको मतलब त्यसरी प्रतिशोध लिइरहेछन् क्या। 6 दिन छैठी, 10 दिन न्वारन, 13 दिन चाहिँ तपाईँको जुठो चोखिने, यस्तो टाइपले यो गर्नुको चाहिँ तात्पर्य के हो? अनि मैले अर्को उदाहरण भने, अनि आफ्नो पार्टीको नेता चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ तस्करमा संलग्न हुँदाखेरि, मानव तस्कर हुँदाखेरि 2 दिन समय थप्ने कारण के हो? हो, यही हो मैले भनेको, आफ्नोलाई जोगाउने, सत्ता पक्षकोलाई जोगाउने, प्रतिपक्षकोलाई डाम्ने। हेर्नुहोस्, यही होइन। अनि त्यही प्रतिवेदनमा भएको धनराज गुरुङलाई उहाँ टेलिभिजनमा जाँदै रुँदै अन्तर्वार्ता दिँदै त्यो छुट छ। हेर्नुहोस्, झुक्कै बोल्दैन कोही पनि। अनि रबि लामिछानेको विषयमा चाहिँ तपाईँको यो स्याल हुँदै गर्नुपर्ने कारण के छ? त्यस कारणले गर्दाखेरि भद्रकुमारी घले आमाले भनेको सही कुरा हो। रबि लामिछाने हिरासत मुक्त हुने बित्तिकै उनी एक नम्बरको नेता भएर निस्किन्छन्। त्यही भएर मैले बिपी पछिको रबि भने।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।